छुइनँ भने अब ममा त्यो मिस्टेक मैले आफैले नै देख्छु। एक समय परमेश्वरले हामीलाई हाम्रो मिस्टेकहरू जहिले पनि देखाइदिनुहुन्छ। पवित्र आत्माले हामीलाई हाम्रो मिस्टेकहरू एनी how देखाइदिनुहुन्छ। हामी विश्वासी हौँ भने पवित्र आत्माले हाम्रो कमजोरी, हाम्रो मिस्टेकहरूलाई देखाइदिनुहुन्छ। तब चाहिँ एउटा असल अगुवाले त्यो मिस्टेकलाई व्यक्तिगत रूपमा स्वीकार गर्छ, देख्ने गरी होइन, व्यक्तिगत रूपमा ओ मेरो गल्ती भयो, म नेक्स्ट टाइम यो सुधार्नु पर्दछ, होइन, सुधार्नु पर्दछ भनेर चाहिँ उसले व्यक्तिगत रूपमा परमेश्वर समक्ष स्वीकार गर्छ र आवश्यक मात्रामा मात्रै अर्को सेकेन्ड पर्सनसँग, छिमेकीसँग उसले स्वीकार, आवश्यक मात्रा पवित्र आत्मा अगुवाई भयो भने, जस्तै सजना नान र मेरो चाहिँ केही डिस्कस भएको छ, मेरो गल्ती भएको छ, म व्यक्तिगत रूपमा त्यसलाई म रियलाइज गर्छु, पश्चाताप गर्छु परमेश्वर समक्ष र पवित्र आत्माको अगुवाई र तपाईँलाई चाहिँ आवश्यकता अनुसार उहाँसँग म फेरि पश्चातापी हुन सक्छु। यो व्यक्तिगत रूपमा पश्चाताप चाहिँ तपाईँलाई पवित्र आत्मा अगुवाई कतिसम्म, कतिजना समक्ष चाहिँ हामी फिजिकल रूपमा हामी सरी भन्दैनौँ नि त, होइन, भन्दैनौँ। कतिपय रूपमा यहाँहरू चाहिँ मैले भनेको छु भन्यो भने यहाँहरू गलत हुनुहुन्छ, सबैसँग यहाँहरू चाहिँ सरी भन्नुभएको छैन, म पनि भनेको छु। त्यसले गर्दा आवश्यकता मात्रामा चाहिँ एउटा असल लिडरसिपले र असल लिडरसिपको गुण निर्दोष हो, त्यो निर्दोष लिडरसिपले चाहिँ पहिले समक्ष उसले उसँग कमजोरी छ भन्ने कुरोको थाहा पाउँदछ। त्यो कमजोरीले चाहिँ व्यक्तिगत रूपमा ऊ परमेश्वरसँग चाहिँ पश्चातापी हुँदछ। दोस्रो रूपमा चाहिँ जोसँग छ, होइन, जोसँग छ आवश्यक र पवित्र आत्माको अगुवाई अनुसार चाहिँ उसले चाहिँ सरी भन्दछ, होइन, अथवा मेरो मिस्टेक भयो भनेर भन्दछ। निर्दोष अगुवाले चाहिँ आफ्नो गल्तीलाई कहिले पनि रक्षा प्रणाली भन्छ, रक्षा कहिले पनि गर्दैन, होइन। मेरो गल्ती थिएन नि, यो कारणले गर्दा मैले गल्ती गरेँ एक हिसाबमा, होइन। एउटा चाहिँ रक्षा प्रणालीले चाहिँ सक्रिय बनाउँदछ एउटा खराब लिडरसिपले, तर चाहिँ असल लिडरसिपले, निर्दोष लिडरसिपले कहिले पनि आफ्नो गल्तीलाई रक्षा गर्दैन क्या, ऊ स्वतः स्वीकार गर्छ, स्वतः स्वीकार। हामीले के हेर्दैछौँ लिडरसिपमा हुनुपर्ने लगभग 15वटा, 22वटा, 25वटा कुरोमध्ये एउटा कुन हेर्दैछौँ? निर्दोष, होइन। एउटा लिडरसिप, एउटा अगुवा अथवा एउटा पास्टर, एउटा अध्यक्ष, होइन, चाहिँ के हुनुपर्दछ त? निर्दोष हुनुपर्दछ। निर्दोष लिडरसिपले कहिले पनि आफ्नो गल्तीलाई प्रतिरक्षा गर्दैन, होइन। त्यसको कारणले गर्दा मैले मिस्टेक गरेँ, होइन, त्यो कहिले पनि बहाना गरेर स्वतः स्वीकार गर्छ, होइन। अनि मैले गल्ती गरेको चाहिँ जहाँ छ, मैले गल्ती गर्नुपर्ने थियो भनेर चाहिँ मेरो गल्तीलाई चाहिँ मैले बढावा गर्छु क्या। कहिले पनि एउटा असल लिडरसिपले त्यो गर्दैन। अनि अर्को कुरा पदको प्रयोग, होइन, मैले त्यो चाहिँ गल्ती गरे तापनि म त्यो पदमा छु। एक्जाम्पलको निम्ति तपाईँलाई रबिन सर होइन, बस गाडी कुदाउनुहुन्छ, गाडी कुदाउँदा कुनै बेला चाहिँ ट्राफिक होइन जुन चाहिँ बस्नुपर्ने थियो कुनै बेला काटी गइन्छ नि त, होइन, काटी गएपछि त हामीलाई दण्ड त हुन्छ। एक्जाम्पलको निम्ति यदि एउटा व्यक्तिले जब ट्राफिक लाइट चाहिँ होइन एउटा जुन रोकिनु पर्ने थियो रोकेन, नरोकेपछि उसलाई चाहिँ एउटा ट्राफिकले पक्रियो, अनि पक्रिएपछि चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ उसलाई जेलमा होइन कहाँनिर लान्छ। अनि एक हिसाबमा चाहिँ ऊ त्यहाँबाट छुट्टिनको निम्ति चर्चमा भएको उसको सिनियरिटी कति चर्चमा चाहिँ तपाईँलाई पुलिस अफिसर पनि हुन्छ नि त, फोन गर्छ, म चाहिँ तपाईँको ट्राफिक भाइले मलाई थुन्यो, म निस्किनु पर्ने भयो, मेरो सेवाका यहाँ छ, म यहाँ हिँडेको भनेर चाहिँ के त फोन गर्छ। अनि फोन गरेपछि त्यो ट्राफिकले छोड्नु पर्यो हाकिमले भनेपछि चाहिँ, भनेको चाहिँ पदको दुरुपयोग कहिले पनि एउटा असल अगुवाले गर्दैन, भनेको चाहिँ त्यो एउटा रङ हो, होइन। मैले मिस्टेक गरेँ, मेरो चर्चसँग छ, चर्चमा चाहिँ डिएसपी छ, होइन, एसएसपी छ, र मेरो विश्वासी चाहिँ होइन असही छ भने चाहिँ मैले अब उसलाई फोन गर्छु अनि म त्यहाँबाट छुटकारा हुन्छु। कहिले पनि एउटा असल निर्दोष एउटा लिडरसिपले त्यो गर्दैन। भनेको पदको एकछिन पैसाको पनि होइन, पैसाले म जे गर्न सक्छु मैले गरेको भनेर चाहिँ एउटा पदलाई, पोजिसनलाई चाहिँ प्रयोग गर्दछ। तर एउटा असल अगुवाले त्यसलाई आफ्नो पदको, पोजिसनको भएको कुरालाई चाहिँ प्रयोग गर्दैन। एउटा असल अगुवा चाहिँ जहिले पनि पारदर्शित रहँदछ क्या। म जे छु त्यही क्या। कतिपय चाहिँ नौटङ्की गर्ने हुन्छ नि, होइन, अलिक कति तपाईँलाई कतिपय रूपमा स्वाङ पार्ने भन्छ नि, भने चाहिँ पारदर्शी हुँदछ, स्वाङ पार्दैन क्या एक हिसाबमा, नौटङ्की गर्दैन, नाटक गर्दैन। एउटा असल अगुवा म जस्तो छु त्यस्तै, होइन।
म जस्तो कहिले चाहिँ चर्चमा आउँदाखेरि चाहिँ डिफ्रेन्स होइन, अरूसँग बोल्दा चाहिँ डिफ्रेन्स कहिले पनि हुँदैन, पारदर्शी हुन्छ उसमा। उसले चाहिँ उसको हिसाबमा चाहिँ म यतिखेर घर जान्छु होइन, अथवा एउटा अगुवाले चाहिँ होइन यो मेरो प्लान छ भनेर चाहिँ सबै कुरो बताउनु पर्दैन भने चाहिँ एउटा असल अगुवा चाहिँ पारदर्शी रहँदछ। कतिपय सेपरेट हुन्छ नि, केही बुझ्न उसको बारेमा त केही थाहा छैन भन्छ। यहाँले चाहिँ विशेष गरी यहाँहरूको व्यक्तिगत स्थानीय अगुवाहरूको के हदसम्म चाहिँ यहाँ थाहा हुनुपर्दछ भने पारदर्शी हुनुपर्दछ। एउटा असल अगुवाले होइन आफूलाई कतिपय रूपमा चाहिँ चाहिँदो मात्रामा चाहिँ पारदर्शी गर्दछ, गर्नुपर्दछ होइन। एउटा अगुवा चाहिँ निर्दोष येशू ख्रीष्ट हुनुहुन्छ, म त्यसमाथि छु भनेपछि म सक्षम छुइनँ, म एक हिसाबमा निष्खोट छुइनँ, एक हिसाबमा ममा चाहिँ सिद्धता छैन, तर चाहिँ म चाहिँ सिद्धता भने चाहिँ निर्दोष येशू ख्रीष्टमाथि म बसालिएको छु भन्ने कुरालाई बुझ्नु पर्दछ। र म आफै चाहिँ एक समय खोट रहित छु भन्ने होइन, होइन म आफै चाहिँ सिद्धता छु भन्ने होइन, म आफै चाहिँ निर्दोष छुइनँ भन्ने होइन, तर चाहिँ म निर्दोष नभएको येशू ख्रीष्टमाथि चाहिँ म स्थापित छु भन्ने कुरो चाहिँ बुझ्न आवश्यक छ। यदि यो कुरो बुझिएन भने येशू ख्रीष्टलाई होइन हामी पर कोठामा राख्छौँ होइन एक हिसाबमा। भनेको चाहिँ के भन्दाखेरि चाहिँ यदि हामी येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ, त्यो निर्दोषसितमाथि म स्थापित छु भनेर यदि थाहा पाउँदैन भने हामी येशू ख्रीष्टलाई होइन आफ्नो हृदयमा राख्दैन एक हिसाबमा होइन, इजरायलमा मात्रै राख्छौँ होइन, यरूशलेममा मात्रै राख्छौँ होइन। कतिपय रूपमा यो बाइबललाई होइन कतिपय रूपमा चाहिँ होइन राम्रो होइन एक हिसाबमा चाहिँ ब्यागमा मात्रै राख्छौँ होइन, हृदयमा राख्दैनौँ। यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ एउटा अगुवा निर्दोष हुनुपर्दछ, उसले निर्दोषिताको चाहिँ परिभाषा बुझेको हुनुपर्दछ, जसले चाहिँ आफ्नो पापहरूलाई स्वीकार गर्नुपर्दछ। म चाहिँ निर्दोषिताको जगमाथि छु, ममा खोट आए तापनि म यशायाह 30:1 पद अनुसार म पापमाथि पाप थप्दिनँ, तर के म त्यहाँबाट निस्कँदछु, म त्यहाँबाट निस्कँदछु, म पश्चातापी हृदय गर्दछु। एक हिसाबमा म ख्रीष्टको जगमाथि बसालिएको छु, मैले आफ्नै जगमा बसालिएको छैन होइन। यो मण्डली चाहिँ म ख्रीष्टको कारणले गर्दछु होइन, ख्रीष्टको कारणले गर्दाखेरि छ, मेरो कारणले होइन यो मण्डली एक हिसाब होइन, मेरो कारणले होइन, ख्रीष्टको कारणले गर्दा यो मण्डली छु, ख्रीष्टको कारणले गर्दाखेरि म यहाँ छु, एक हिसाबमा यहाँ बोलिरहेको छु, म ख्रीष्टको कारणले गर्दाखेरि छु भन्ने खालको चाहिँ एउटा अगुवामा हुन आवश्यक छ होइन, एउटा अगुवामा हुन आवश्यक छ। अब एउटा अगुवाले निर्दोषको परिभाषा बुझेको हुनुपर्दछ। यसले उसले त्यो अगुवाले निर्दोषिताको परिभाषा बुझ्छ भने अब पावल चाहिँ कसको निम्ति? अन्य जातिको निम्ति कैदी भएको छ। अब एउटा असल अगुवाले निर्दोषिताको गुणलाई बुझेको छ भने अब चाहिँ त्यो अगुवा चाहिँ एक हिसाब हाम्रो निम्ति कैदी हुँदछ, अन्य जातिको निम्ति कैदी। जसरी पावल होइन, जसरी पावल चाहिँ के भन्दाखेरि चाहिँ एफिसीको मण्डलीको निम्ति, फिलिपीको मण्डलीको निम्ति रोममा कैदमा थिए, अन्य जातिको निम्ति। के भन्छ? यही कारण म पावल, पावल आफै भन्दछ, म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट येशूको कैदी भए भनेको छ। अन्य जातिको निम्ति पावल चाहिँ येशू ख्रीष्टको निम्ति पनि कैदी भएको छैन, आफ्नो निम्ति पनि कैदी भएको छैन, जेलखानामा छैन, र कसको निम्ति? अन्य जातिको निम्ति। भनेपछि एउटा असल अगुवा यदि निर्दोषिताको परिभाषालाई बुझेको छ भने, त्यो गुणलाई बुझेको छ भने, त्यो गुण छ भने अब चाहिँ जसरी पावल अन्य जातिको निम्ति कैदी बने, ऊ आफ्नो निम्ति होइन कैदी बनेको, येशू ख्रीष्टको निम्ति पनि होइन कैदी बनेको, ऊ अन्य जातिको निम्ति, अन्य जातिले मुक्ति पाओस्, अन्य जातिमा पनि अब साँचो परमेश्वरको चाहिँ प्रकाश पाओस्, ऊ पनि अनन्तको निम्ति जोडियोस् भनेर चाहिँ जसरी होइन कैद भए, ऊ आफै भन्छ म अन्य जातिको निम्ति कैद भए, त्यसरी नै एउटा असल अगुवा चाहिँ विश्वासीको निम्ति कैद बन्दछ। कैदमा के हुन्छ त? आफूले खानेको खाना पाउँछ? कैद आफूले लगाएको ड्रेस कस्तो सेतो खालको हुन्छ नि होइन, त्यो लगाउनु पर्यो होइन। आफूले चाहिँ चाहेको होइन बेडमा सुत्नु पाउँछ? पाउँदैन। कैद त्यहाँको जुन सिस्टम छ त्यसलाई अँगाल्नु पर्ने हुन्छ। खाना बस्नको निम्ति टाइम हुँदैन होइन, कति त होइन टोइलेटहरूको पनि राम्रो व्यवस्थापन हुँदैन भन्छ होइन। त्यसैले गर्दाखेरि जसरी पावल अन्य जातिको निम्ति, पावल एउटा असल गुण, उसले निर्दोषिताको परिभाषालाई बुझेको थियो र उसले अन्य जातिको निम्ति चाहिँ कैदमा रहनको निम्ति होइन एक किसिमको योग्य भयो। त्यसैले गर्दाखेरि कतिपय रूपमा हामी अहिले बाइबल कक्षाको कैदमा छौँ भन्छु। यहाँलाई बुझ्न परिपक्व भएको कारणले गर्दा यहाँसम्म चाहिँ मैले हामी के त केही 1 घन्टा 2 घन्टा हामी बाइबल सिकिरहेको छौँ नि त भनेको चाहिँ हामी एक किसिममा चाहिँ के त बाइबल कक्षाको कैदमा छौँ। तपाईँले भने जस्तो त होइन, मैले भने जस्तो लाग्नुपर्छ नि त होइन, कतिपय होइन यसो कैद त हुनुहुन्छ तपाईँहरू के को निम्ति यहाँ सिकेर कतिपय रूपमा चाहिँ मण्डलीमा होइन, तपाईँहरूको स्थानीय मण्डलीमा सिकाउनको निम्ति तपाईँहरूको चाहिँ बाइबल कक्षाको कैदमा हुनुहुन्छ एक हिसाब। जसरी पावल अन्य जातिले मुक्ति पाओस्, अन्य जातिले येशू ख्रीष्टको शिक्षा पाओस्, एक समय स्वर्गीय प्रेमलाई पाओस्, मण्डलीको रहस्यलाई पाओस् भनेर जसरी रोममा कैदमा थिए, त्यसरी नै अहिले हामी चाहिँ होइन केही समय जहिले तहिले हामी कक्षामा रहँदैनौँ होइन, औपचारिक कक्षामा रहन्छौँ, रहँदैन। एक समय यहाँहरू पनि स्थानीय मण्डलीको निम्ति अथवा यो ग्रेसको मण्डलीको निम्ति अथवा साथीभाइको मुक्तिको निम्ति यहाँहरू चाहिँ कक्षामा बस्दै गर्दाखेरि चाहिँ प्रचारमा यहाँहरू चाहिँ एक हिसाबमा चाहिँ ग्रो बढ्नुहुन्छ, प्रार्थनामा ग्रो बढ्नुहुन्छ, सुसमाचारमा ग्रो बढ्नुहुन्छ, वचनमा बढ्नुहुन्छ। त्यो बढाइले चाहिँ अविश्वासीले विश्वास गर्न सक्छ यहाँहरूको प्रचारद्वारा, विश्वासीले पनि उत्साह लिन सक्छ। त्यसले गर्दा यहाँहरू समक्ष एक हिसाबमा जसरी पावल कैदमा थियो, यहाँहरू पनि बाइबल कक्षाको कैदमा के हुनुहुन्छ नि होइन। त्यसले गर्दा यदि कैदमा हुनुहुन्न भने तपाईँले जे भन्यो त्यही टाइम होइन, तपाईँ 4 बजीदेखि सुरुवात गर्नुभयो 4 बजीदेखि गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा कतिपय रूपमा एक समय यहाँहरू बुझ्नुहोस् कि यहाँहरू बाइबल कक्षाको कैदमा हुनुहुन्छ। कतिपय रूपमा हामी एउटा लिडरसिप चाहिँ सिक्नुपर्छ भन्ने यहाँहरू समक्ष मैले अघि हाम्रो मदन सरले पनि भन्दै हुनुहुन्थ्यो, सिक्नु पर्दछ होइन। सिक्ने कैदमा छौँ भनेको चाहिँ बाइबल कक्षाको कैदमा भनेको चाहिँ सिक्ने कैदमा छौँ। यदि हामी सिक्छौँ भने हामी कसैलाई परमेश्वरको ठेट वचन होइन, प्रकाशलाई हामी परमेश्वरको वचनले जुन भन्न चाहेको कुराहरू अरूलाई हामी दिन सक्छौँ। यदि हामी सिक्दैनौँ भने आफ्नो विचार हाल्छौँ, जसले चाहिँ निराशा ल्याउँदछ होइन, जसले चाहिँ त्यो मण्डली के जानु भनेर चाहिँ एटेन्डेन्स मात्रै हुँदछ होइन। अगुवाको निम्ति जाउँला अथवा होइन आइतबार सेवा छ गएन भने पनि साथीभाइले किन गएनस् भन्छ भनेर जानुको निम्ति चाहिँ होइन, हामी बहानाको निम्ति मात्रै जाँदछौँ। कतिपय रूपमा चाहिँ हामी सतावटको कैदमा छौँ होइन। हामी अस्ति एउटा प्रचारमा यहाँहरूसँग हामी चाहिँ के त जसले पनि भन्दैछौँ नि त सतावटको प्रचार, सतावटको चाहिँ कैदमा छौँ। एउटा अगुवा चाहिँ जहिले पनि सतावटको एउटा चाहिँ के त कैदमा रहनु पर्दछ। अघि हामीले भनेको छ हामी यदि राइट रङ बाटोमा हामी हिँड्नु छोडेर राइट बाटोमा हिँड्छौँ भने हामीले सतावट आउँदछ। त्यसै गर्दा यहाँहरूको दैनिकी जीवनमा, दैनिक आत्मिक एउटा रफ्तारमा, दौडमा यहाँलाई सतावटको कैद पनि छ, जसरी पावलमा थियो होइन। बेइज्जतको कैद होइन, बेइज्जतको कैद त्यसले सङ्गति गर्न सक्छ र त्यसले वचन बोल्न सक्छ र होइन त्यसले प्रचार गर्न सक्छ, त्यो बाइबलको कैदमा बस्न सक्छ ऊ होइन एक हिसाब होइन, त्यसले उसलाई सम्झाउन सक्छ। भने बेइज्जतको कैदमा हामी छौँ कतिपय रूपमा होइन, बेइज्जतको कैदमा होइन, बेइज्जत कैदमा हाम्रो बेइज्जत गराएको छ होइन एक हिसाबमा, कतिपय रूपमा बेइज्जत गराएको छ गाउँघरमा होइन। यो चाहिँ जवान अवस्थामा चाहिँ धर्म प्रचार गरिन्छ भनेर बेइज्जत गरेको छ। मलाई कतिपय रूपमा जय मसीह होइन, सुरुमा म छिर्दाखेरि जय मसीह जय मसीह भनेर बेइज्जत गर्थेँ, बेइज्जत गरेको हामी चाहिँ बेइज्जतको कैदमा छौँ, आर्थिक सङ्कटको कैदमा छौँ। कतिपय हामी ठ्याक्कैसँगले एउटा सेवकको जीवन चाहिँ ठ्याक्कै आर्थिक रूपमा कहिले पनि भरिपूर्ण हुँदैन। उसमा कहिले पेट्रोल सिद्धिएको हुन्छ, उसको सुत्नेको टाइम हुँदैन होइन, एउटा सेवकमा सुत्नेको टाइम हुन्छ हुँदैन होइन, खानेको टाइम हुँदैन, खाना खाँदा खाँदै विश्वासी विराम भयो प्रार्थना हिँड्नुपर्ने हुन्छ होइन। कतिपय चाहिँ 2 बजे राति उठेर चाहिँ होइन कता हिँड्नुपर्ने हुन्छ। भनेको चाहिँ हामी चाहिँ बेसमयको कैदमा छौँ, सङ्कष्टको कैदमा छौँ। जसरी पावल रोमको कैदमा थियो, अन्य जातिहरूले सुसमाचार र बाइबलीय प्रकाशहरूलाई बुझे। अझ हामी पनि हाम्रो दैनिक जीवनमा हामी विभिन्न प्रकारको विभिन्न क्षेत्रको कैदमा छौँ, जसद्वारा चाहिँ हाम्रो साथीभाइले परमेश्वरको प्रेमलाई बुझ्नेछ। हामी कैदमा भएको कारणले गर्दा हाम्रो विश्वासीले बाइबलको प्रकाशलाई बुझ्नेछ, अथवा हाम्रो परिवारले होइन साँच्चै नै परमेश्वरको प्रेमलाई, स्वर्गीय कुरालाई बुझ्नेछ। त्यसले गर्दाखेरि यहाँहरू सोच्नुहोस्, कतिपय रूपमा यहाँहरू कैदमा हुनुहुन्छ, होइन, कैदमा हुनुहुन्छ आफ्नो निम्ति होइन। पावल आफ्नो निम्ति कैदमा थिएन, त्यसले गर्दा यहाँहरू पनि आफ्नो निम्ति कैदमा होइन। यहाँ चाहिँ अविश्वासी, विश्वासमा नआएको आफ्नो फ्यामिलीको निम्ति, वंशको निम्ति, अथवा कतिपयमा विश्वासमा आएको वंशको निम्ति चाहिँ यहाँहरू कैदमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ एउटा निर्दोषी एउटा अगुवा, यहाँ पनि अगुवा हुनुहुन्छ, कतै न कतै फ्युचरमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन। कतिपयमा त्यसै एउटा अगुवा निर्दोष हुनुपर्दछ। तिमोथीको किताबले भन्छ, पहिलो तिमोथी 3 को होइन 2 पदले निर्दोष हुनुपर्दछ। त्यो निर्दोषलाई चाहिँ निर्दोषको व्याख्यापनलाई अथवा निर्दोषको प्रकाशलाई बुझेको हुन्छ। जुन अगुवा चाहिँ आफ्नो विश्वासीको निम्ति र अन्य जातिको निम्ति कैदमा रहँदछ, जसरी पावल कैदमा रहे। आमेन। जाउनुहोस्, हामी उठौँ।